आजको यस भिडियोमा तनहुँको देवघाट धाम हुँदै हामी चारजना दाजुभाइ र एकजना बुवा दमौलीभन्दा अलिकति अगाडि रहेको छाब्दी बाराही मन्दिरसम्म पुग्नेछौँ। यो बिचमा हामी देवघाटदेखि मुगलिन, डुम्रे, आबु खैरेनी, दमौली हुँदै छाब्दी बाराही मन्दिरसम्म पुगेर अन्त्य गर्नेछौँ। यहाँलाई छाब्दी बाराही मन्दिरको दर्शन गराउनेछु र विभिन्न बाटोमा देखेका दृश्यहरूको बारेमा भन्नेछु, हेर्दै गर्नुहोस् है त।
त 500मा।
नमस्ते नमस्ते सबैजनालाई नमस्कार। आज हाम्रो फ्यामिली टुर अनि आज हामी विशेष गरेर बुवाको बाको जन्मस्थानमा जाँदैछौँ। कुन ठाउँ अरे बा? कुन ठाउँ अरे तपाईँको जन्मस्थान?
भिरपानी भन्छ, भिरपानी।
भिरपानी, लमजुङ कि तनहुँ?
तनु।
बन्दीपुर भिरपानी। बन्दीपुर
इच्छा गौनाको अब कहाँ के अरे
बर्खोला के अरे बर्खोला।
ल हामी चारजना दाजुभाइ अनि बुवासँग आज मौका पनि मिल्यो, जुर्यो।
नाम
हाम्रो ठुल दाई अनि माइला दाई, कान्छो भाइ,
केशोरी, केशोरीको
हेलो।
म चाहिँ साइलो अनि बुवा बिचमा। आज विशेष दिनमा हामी हाम्रो घुमफिर बुवाको जन्मस्थानतिर लाग्दैछौँ।
कस्तो होला।
मुख्यतः हामी बुवाको जन्मस्थान बन्दीपुरभन्दा अगाडि जाने प्लानमा चाहिँ घरबाट प्लान गरेका थियौँ, तर त्योभन्दा अगाडि चाहिँ हामी छाब्दी बाराही मन्दिर घुमेर चाहिँ अनि फर्केर फेरि बन्दीपुरतिर जाने भन्ने प्लान भयो। त्यसकारण हामी अब चाहिँ सिधै दमौली जानेछौँ। नागढ मुगलिन बाटो हुँदै मुगलिनबाट पारी तरेर पृथ्वी राजमार्ग हुँदै हामी चाहिँ दमौलीतिर बन्दीपुरतिर माथि अगाडि पुगेपछि बन्दीपुरतिर नगइकन सिधै दमौली गएर छाब्दी बाराही मन्दिर को दर्शन गरेर अनि फर्किनेछौँ।
साथीहरू, हामी चाहिँ नारायणगढ छौँ, गरिरहेका छौँ।
यहाँले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला।
गाडी
हाम्रो यात्रा बडो यादगार छ, बडो रमाइलो छ, हेर्दै गर्नुहोस् है त।
साथमा गीत
ल साथीहरू, हामी चाहिँ नारायणगढ मुगलिन सडक खण्डको यो सुन्दर दृश्यहरू हेर्दै अगाडि बढिरहेका छौँ। ल हेर्नुहोस् त, हाम्रो देश नेपालको यो पहाड पखेरा कति सुन्दर छ। साइडमा त्रिशुली नदी, त्रिशुली नदीको छेउछेउ हामी अगाडि बढिरहेका छौँ मुगलिनतर्फ। अत्यन्तै उत्कृष्ट ठाउँ छ।
प्रकृतिको नेपाल। ओ my, के त्यहाँनिर के बाटो बनाउनु लागेको छ कि यहाँ पनि?
पहिरो या।
पहिरो कि माथि खन्या होला?
ए माथि खन्या
खन्या रहेछ यो उता तनहुँतिरको बाटो।
साथीहरू, हामी मुगलिन बजार आइपुग्न लाग्यौँ। नारायणगढ मुगलिन सडक खण्ड हुँदै हामी अगाडि मुगलिन बजार पुग्दैछौँ। पारिपट्टि देखिएको त्यो पहाड गोर्खा हो भने मेरो लेफ्ट साइडमा तनहुँ हो र म हिँडिरहेको बाटो चितवन हो। हामी अब मुगलिन बजार ठ्याक्कै आइसकेका छौँ। मुगलिन बजारबाट लेफ्ट लाग्दाखेरि तनहुँ पोखरा जाने बाटो हो भने राइट लाग्यो भने हामी काठमाडौँ जाने सडक खण्डमा पुग्छौँ। हामी लेफ्ट लागेका छौँ, बायाँपट्टि साइडमा हामी पोखरातिर जाने बाटोमा लागेका छौँ। यो राजमार्ग पृथ्वी राजमार्ग हो। अब हामी अगाडि बढ्दैछौँ। अब हामी तनहुँ जिल्लातिर प्रस्थान गर्दैछौँ। त्यो पारी देखिएको तनहुँ जिल्ला हो। तनहुँ जिल्ला क्रस गर्ने पुल। अब हामीले चितवन जिल्ला छोडिसकेका छौँ, तनहुँ जिल्लातर्फ अगाडि बढिरहेका छौँ। यो हो मुगलिन सडक खण्डको पुल, पृथ्वी राजमार्गको तनहुँ र चितवन जोड्ने एउटा पुल हो।
कस्तो फिल भइरहेछ त? ठिक छ? यात्रा रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ। गाडीमा हेरिरहेछ।
कान्छो कहाँ गए कान्छो? ठिक छ? दाइ ड्राइभिङ कस्तो भइरहेछ? बिन्दास हुनुहुन्छ नि? आनन्द रिल्याक्स पारामा जानुपर्छ।
ल साथीहरू, हामी चाहिँ आबु खैरिन एरियामा आइपुग्यौँ। आबु खैरिनबाट गोर्खा र तनहुँ जाने पोखरातिर जाने बाटो छुट्टिन्छ।
ल साथीहरू, हामी चाहिँ अहिले आबु खैरेनी एरियामा यो तनहुँ जिल्लाको आबु खैरेनी एरिया।
आबु खैरिन बजारबाट राइट लाग्यो भने गोर्खा पुगिन्छ भने सिधै गयो भने चाहिँ तनहुँ दमौली हुँदै पोखरा पुगिन्छ।
हाम्रो यात्रा जारी
सुन्दर सिनहरू देखाउँदै बजारहरू देखाउँदै यहाँहरूलाई यात्रा गराइरहेको छु। के कस्तो लागिरहेको छ यस्तो भन्नु पनि होला है त।
एकदम रमाइलो छ। विभिन्न विभिन्न ठाउँ। यो चाहिँ मुगलिन पोखरा सडक खण्ड, मुगलिन दमौली। यो त पृथ्वी राजमार्ग होइन र हो नि, पृथ्वी राजमार्ग अहिले नयाँ बनिरहेको बाटो बनेको छ, राम्रो देखिएको छ बाटो। यात्रा हुँदैछ, गीत पनि ब्याकग्राउन्डमा एकदमै बबाल बजेको छ।
साथीहरू, यो बाटो हाम्रै नेपालको हो, मुगलिन दमौली सडक खण्ड हो। अहिले बनिसकेको छ, अत्यन्तै उत्कृष्ट छ, राम्रो बनेको छ। क्वालिटी कतिको बनेको छ भनेको त एक दुई वर्षपछि थाहा हुन्छ, तर अहिले हेर्दाखेरि अत्यन्तै सुन्दर छ, राम्रो हुँदैछ एकदम घुम्नको लागि जानको।
ल अहिले चाहिँ हाम्रो पृथ्वी राजमार्ग एकदमै राम्रो बनिसकेको रहेछ। बाटो अति राम्रो छ, उत्कृष्ट छ। वाउ, मौसम चाहिँ खतरा छ। ल पानी तिरेर परेको छ। ओ my God, आजको यात्रा चाहिँ अति उत्कृष्ट।
साथीहरू, यस्तो सुन्दर ठाउँ देखाउँदै आफू पनि घुम्दै जाँदाखेरि एउटा छुट्टै आनन्दको महसुस भएको छ। यहाँहरू पनि मिल्छ भने हेर्नुहोस् त, यस्तो ठाउँमा यस्तो बवाल तालले जान पाइएको छ।
साह्रै नै सुहाउने।
लिएर जाँदैछु, अन्तिमसम्म हेरिरहनु होला, पक्कै पनि हेर्दै हुनुहुन्छ होला। र साथीहरू, फाइनल्ली हामी दमौली बजार आइपुगेका छौँ। दमौली बजार यो तनहुँ जिल्लाको सदरमुकाम हो दमौली बजार। अब दमौली बजारबाट छाब्दी बाराही मन्दिर जानको लागि 7-8 किलोमिटर पर्दछ र हामी दमौली बजारबाट मोडिएर सिधै पूर्व फर्किनेछौँ। अहिले हामी पश्चिमतिर जाँदैछौँ भने ठ्याक्कै पूर्वतिर फर्किनेछौँ। दमौली बजारबाट छाब्दी बाराही मन्दिर जानको लागि हामी बाटो पत्ता लगाएर अगाडि बढिसकेका छौँ। छाब्दी बाराही मन्दिरको वेतिर अगाडि रफ्तारमा अगाडि बढ्दैछौँ। हामी यहाँको सानो एउटा गल्ली जस्तो बाटो छ, त्यो बाटोबाट अगाडि बढ्दैछौँ है त। तनहुँको सदरमुकाम दमौली बजारबाट करिब 7-8 किलोमिटर पूर्वतिर पर्ने छाब्दी बाराही मन्दिरतर्फ हामी जाँदैछौँ। यो हाम्रो आजको डेस्टिनेसन हो, यो भिडियोको डेस्टिनेसन हो। छाब्दी बाराही दर्शन गरेर हामी फर्किनेछौँ। साथीहरू, बाटो अलिक साँघुरो भए पनि गाउँको बाटो राम्रो छ। हामी अगाडितर्फ बढ्दैछौँ। हुस्सु लागेको छ, बादल लागेको छ, जाडो अलिकति जाडोको सिजन थियो हामी जाने बेलामा। यो भिडियो थोरै मैले भिडियो पछाडि पोस्ट गरेँ। अति सुन्दर छ यो एरिया, अति चिसो छ, आनन्द लागेको छ। हामी अगाडि बढ्दैछौँ छाब्दी बाराही एरियातिर। करिब 7 किलोमिटर हिँडेपछि हामी छाब्दी बाराही मन्दिर पुग्नेछौँ।
भिजाउने काम भइरहेको क्या हो?
होइन हौ,
विकास कता बा हुनुहुन्छ?
त्यही त म सिटले सकिने रहेछ, त्यो भएर कुना छु।
बालाई चेपे खाऊ क्या बिचमा?
म खुला छु माझमा, माया गरेको छ।
दाइलाई जे ठिक छ नि? यात्रा समुद्र छ दाइ?
त्यहाँ उनी गर्ने त्यो उहरू।
ल हामी चाहिँ छाब्दी बडा होइन, छाब्दी बडा मन्दिरतिर प्रस्थान गर्दैछौँ। अब छाब्दी बडाको दर्शन गरेर अनि फेरि बुवाको जन्मस्थानतिर खोज्दै जाने प्लानमा छौँ। हाम्रो बुढो दाइ,
हाई, छाब्दी हामी दाजुभाइ बा बाउ छोरा मिलेर छाब्दी जाँदैछौँ।
जेठो दाइ सबै मिलेर जाँदैछौँ।
गाडी पार्किङदेखि करिब 5-7 मिनट, 5 मिनट जति हिँड्नुपर्छ मन्दिर पुग्नु लागि, 3-4 मिनट हिँड्नुपर्छ। हामी सबैजना चारजना दाजुभाइ र बुवासहित हामी मन्दिर परिसरमा पुगिसकेका छौँ। मन्दिरको नजिकै पुगिसकेका छौँ। अब हामी गेटमै पुग्ने तर्खरमा छौँ। आजको हाम्रो यो डेस्टिनेसन, यो भिडियोको डेस्टिनेसन छाब्दी बाराही मन्दिर, एकदमै उत्कृष्ट मन्दिर। यहाँ माछालाई पूजा गरिन्छ। भगवान् विष्णु चाहिँ सत्ययुगमा चाहिँ मत्स्यको चाहिँ अवतार लिएको ठाउँ भनेर छाब्दी बाराही यो एरियालाई बुझिन्छ।
छाब्दी बडा एरिया,
छाब्दी बाराही मन्दिरको गेट बाहिर हामी पुगेका छौँ। पुगेर वरिपरिको सिन यहाँलाई देखाउँदैछु। अत्यन्तै राम्रो सुन्दर ठाउँ छ। हरियालीको बिचमा सानो खोला, खोलामा कुवाहरू, कुण्डहरू टक्क टक्क भएको अनि कुण्डहरूमा माछाहरू टनाटन भएको। यो मन्दिरमा विशेष गरी माछालाई नै पूजा गरिन्छ। बिचमा सुनको प्रतिमा भएको एउटा माछाको मूर्ति देवी बनाइएको छ। देवी कुण्डको बिचमा छ। देवी लगायत हामीले यो छाब्दी बाराहीमा मेन गरेर माछालाई नै पूजा गरिन्छ र मागेको कुरा धेरै कुराहरू पुरा हुन्छ भन्ने एउटा विश्वास छ। मन्दिर भनेको एउटा अनुशासित ठाउँ हो, अनुशासनले बाँधेको छ। धर्म भनेको अनुशासन हो। हामीले गएर सद्भाव राख्ने हो, खुसी आनन्द लिने हो। छाब्दी बाराही माई यहाँहरूको, छाब्दी बाराही माईले यहाँहरू सबैजनालाई आशीर्वाद दिउन्। मुख्य मूर्तिको नि दर्शन गर्नुहोस्। खासमा यो भिडियो फोटो खिच्न मिल्दैन भन्ने थियो, मैले थाहा नभएर खिचिहालेँ, यसको लागि क्षमा प्रार्थी छु। यो हो छाब्दी बाराही मन्दिरको मुख्य मूर्ति। अत्यन्तै उत्कृष्ट ठाउँ, अति उत्कृष्ट ठाउँमा रहेको यो मन्दिरमा हामीले मूर्तिको पनि दर्शन गरिसकेका छौँ।
ए
अनि मन्दिर परिक्रमा गरेर यो ठाउँको सुन्दर भ्यू यहाँलाई एकपटक देखाउनेछु, सबै हेर्नुहोला। यो मुख्य मन्दिर भयो, मन्दिर एरिया अगाडि मूर्ति पनि यहाँले देखिसक्नुभयो। अब वरिपरिको एकचोटि भ्यू हेर्नुहोला। अति उत्कृष्ट हरियालीको बिचमा एउटा खोजमा मन्दिर रहेको छ।
एरिया अफ छाब्दी बडा।
अत्यन्तै सुन्दर ठाउँमा देवी गएर बस्ने ठाउँ जस्तो देखिन्छ। यहाँहरू पनि छाब्दी बाराही मन्दिर जानुभएको छैन भने सबैजना जानुहोला। यो मन्दिर तनहुँ जिल्लाको दमौली, सदरमुकाम दमौली नजिकै पूर्वतर्फ 7 देखि 8 किलोमिटरको बिचमा रहेको छ। सबैजनालाई छाब्दी बाराही मन्दिरले रक्षा गरून्।
म पनि यही छु छाब्दी बडाको दर्शन गरेर यसो वरिपरिको भिडियो यहाँहरूलाई देखाएँ।
हामी सबैको जय होस्, नेपालको जय होस्। सबैजनाले यो मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
र सबै भिडियो
फेरि फेरि यस्तै भिडियोहरू यहाँहरू समक्ष लिएर आउनेछु।
सबैजना छाब्दी बडा मन्दिरको दर्शन गर्न चाहिँ आउनुहोला है त।
सबैलाई धेरै धेरै धन्यवाद।